हाई हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ December 24, मेरो चाहिँ काम भरे लेट सिफ्ट छ 2 बजेबाट। त्योभन्दा अगाडि चाहिँ यहाँ हल्का फुल्का अलिअलि काम छ, त्यो काम भ्याएर जानु छ। काम भन्नाले उता टाउन जानु छ, टाउनमा गएर सिधै काममा जाने त्यही बाटो है त, त्यता त्यतै भेटौँला। के गाइजहरू, म चाहिँ अहिले आउटफिट अफ the day होइन काममा जाँदैछु, त्यही पनि यसो बाहिरतिरको outfit of the day check गरिदिउँ भनेर। ओके, अलिक टाढो जानुपर्ने रहेछ। ओके that's it होइन, देखेछ होला। ओके, अनि मेरो ज्याकेट is from H&M। अब भित्र त यही हो, स्क्रब लगाएको छु कामको होइन। अनि ट्राउजर्स is from Uniqlo. अनि मेरो जुत्ता is from Crocs. अनि मेरो ब्याग is from Longchamp. ल एज you can C अहिले चाहिँ 11:30 बज्यो है। चट्ट एकदम मिठो घाम लागिरहेछ आज चाहिँ। मैले चाहिँ यहाँ सानो गिफ्ट है सुर्बीलाई। Merry happy Christmas.
Thank you, Auntie.
Two hand, two hand.
You are most welcome Surbi.
Thank you, Auntie.
Oh, is this for Nixon?
Yes.
Thank you very much from Nixon.
Welcome.
Oh, so what do you think it is?
This?
Yeah. Just shake it.
I think it's like के अरे, यसले मेक गर्छ नि सुरभिले, त्यो के अरे हुन्छ?
Yes.
Yes, I think.
Bracelet thingy?
Yeah.
Yeah? Right?
भरे खोला अब सरप्राइज एकछिनमा है।
Okay, see you, Surbi. Bye.
Bye.
ल यहाँ चाहिँ फेरि निक्सनले नि पायो है सुर्बीको तर्फबाट। ल quick heading to town. Daddy चाहिँ लास्ट बिजी अहिले चाहिँ, अघिसम्म चाहिँ पुरा वास्ता गरेको थिएन होइन, अहिले चाहिँ लास्ट बिजी। ल हामी चाहिँ यहाँ कार पार्क टाउनको, हाम्रो एबिङटन टाउनको कार पार्कमा हो, हावा लाग्छ क्या। अब हामी उता बार्बर सप खोज्न जानु लाग्यो। यहाँ ड्याडीको कपाल काट्ने अरे, चिटिक्क हुने अरे क्या यहाँ क्रिसमसमा। ड्याडीलाई पनि क्रिसमस लाग्छ नि त, इजन्ट it daddy? Okay, अहिले चाहिँ हामी यहाँ कपाल काट्ने ठाउँमा आइपुगेको अवस्था। धेरै गीत लाएर मऱ्यो यहाँ दामनाले, के भन्नु यस्तै छ अब। ल है, यो चाहिँ हामीले मिलाउन खोजेको होइन, तर दुईजना चाहिँ क्रक्स जोडी भएर निस्के रहेछ। यो मेरो कालो क्रक्स, ड्याडीको चाहिँ आफ्नै colourful Crocs, we like Crocs. ल 12 बज्न लागेको अवस्था, हामी चाहिँ यहाँ लाइन कुर्दै हो ड्याडीको लागि। ल गाइस, ठ्याक्क आधी घन्टापछि चाहिँ यहाँ ड्याडीको पालो आयो बल्ल। ल गाइजहरू, यहाँ ड्याडी चाहिँ साह्रै रिसाएको अवस्था, ड्याडीको कपाल चाहिँ बिगारिदिएछ क्या, जे पायो त्यही काटिदिएको रहेछ। त्योभन्दा बेटर त आफूले काट्थ्यो होला होइन ड्याडी? त्यो ड्याडीलाई चाहिँ लास्ट रिस उठेछ, अबबाट जान्न त्यो दोकानमा, म अर्को दोकानमा जान्छु भनेर डेन्जर पड्केर यहाँ गाडीमा हिटर लाउनु नि परेको छैन। ओके, हामी चाहिँ यहाँ युरो कार पार्ट्समा, यहाँ हाम्रो गाडीको चाहिँ हेडलाइटको बत्ती बलेको छैन, त्यसकै पार्ट पूर्जा लिन आएको। ल हामी चाहिँ युरो कार पार्ट्सबाट पनि निस्कियो अहिले, र अब हाम्रो नेक्स्ट डेस्टिनेसन रहेको छ टेस्को, किनभने भोलि चाहिँ अब क्रिसमस हो, सबै दोकानहरू बन्द हुन्छ। अब घरमा त्यो चाहिने अलिअलि इम्पोर्टेन्ट भोलिको लागि खानेकुरा चाहिँ अहिले लिएर जानु पर्यो नि टेस्कोबाट। हामी टेस्कोमा छौँ अहिले, यहाँ सेल्फ पे गर्दै हो। अब यो भ्यासी चाहिँ हामी काममा जाने। ल गाइजहरू, ठ्याक्क 1:52 चाहिँ यहाँ काममा आइपुगेको अवस्था है। ल यहाँ एन्ट्रान्समा चाहिँ क्रिसमस कार्डहरू राखिदिएको रहेछ, मैले चाहिँ आफ्नो पाएँ है साथीहरू। ल साथीहरू, अब कामको सुरुवात। यहाँ चाहिँ मास्क लाउनु पर्छ किनभने अहिले फ्लूको सिजन छ। ल काममा चाहिँ यहाँ बाजे बजेहरू चाहिँ मुभी हेर्दैछ है, आफ्नो पालोको मुभी, 70s 60s 70s को मुभी। ल यो चाहिँ क्रिसमस सेटअप भोलिको लागि। ल अब हामी चाहिँ यहाँ कामसाम अलि सकेर कफी खान लागेको काममै। यहाँ क्यापुचिनो खानु पर्यो। अनि कफी चाहिँ रेडी हुँदैछ गाइजहरू। झर्यो झर्यो कफी झर्यो। ल कफी आयो साथीहरू। यही हो आफै मेसिनले बनाएको आर्ट चाहिँ। अब हातले भए चाहिँ दह्रो बनाइन्थ्यो क्या, तर यस्तै छ। Thank you भनेर चाहिँ यहाँ रेडी भयो है। ल साथीहरू यहाँ कफी बनाएको एकदम मिठो भएछ। अब काम गरेपछि अलिअलि त खान पर्यो नि होइन। यो चाहिँ हाम्रो स्टाफको लागि राखिदिएको हो। एकदमै मिठो कफी। यता चाहिँ को आयो को आयो भन्दाखेरि बिना दिदी आउनुभयो। ल ल यहाँ चाहिँ फेरि मलाई बिना दिदीले क्रिसमस गिफ्ट दिनुभयो। Thank you very much दिदी। ल साथीहरू कुरा चाहिँ के भयो भन्दाखेरि अहिले चाहिँ छुट्टी भइसक्यो होइन, 8 बजे मेरो चाहिँ काम पनि सक्यो। अनि उता ड्याडीहरू चाहिँ स्विन्डनमा सञ्जय दाईकोमा बर्थडे पार्टीमा जानुभएको थियो नि त। मैले चाहिँ घरको चाबी लिएर आउन बिर्सेछु क्या साथीहरू गाइज होइन। यस्तो भयो कि होइन। अनि के गरौँ कसो गरौँ भन्दाखेरि चाहिँ अनि ठ्याक्क यहाँ चाहिँ अनि काममा एकजना साथीलाई चाहिँ लिफ्ट मागेँ कि ल मलाई त स्विन्डन पुऱ्याइदिनु पर्यो होइन, मेरो फ्यामिली त त्यहाँ छ, मसँग त चाबी छैन, म त घर बाहिर बस्यो भने त कठ्याङ्ग्रेर मर्छु भनेर भन्दाखेरि चाहिँ ल ओके ठिक छ भन्यो। अनि त्यही भएर अब हामी चाहिँ स्विन्डन जाँदै हो है। मलाई चाहिँ गाइजहरूले पुऱ्याइदिँदैछ, धन्यवाद यही भिडियो मार्फत। यिनीहरूलाई चाहिँ नेपाली आउन त्यही पनि thank you very much भनिदिउँ न है। ल साथीहरू यहाँ चाहिँ के के भइरहेछ है आज, अचम्मै भयो के। अब जे रमाइलो हुने भयो नि त, अब म पनि अब बर्थडे मनाउन पाउने भयो। त्यहाँ चाहिँ अब ड्याडी र सानो मलाई कुर्दै रहेछ। यो गाइजहरूले पुऱ्याउन आएको थियो होइन, अब यिनीहरू चाहिँ जान लाग्छ। ल बाई बाई। अनि यता चाहिँ सानो र ड्याडी। ए खै सानो, जाडो भएको अवस्था। ल अहिले चाहिँ हामी यहाँ सञ्जय दाईको घरमा
के अरे
14-15% छ होला, 12 है 14%।
आइपुगेको। ए हो त्यही हो माइजू।
13।
रक्सीको बियरको त 14%
यो त
यता
पहिल्यै
होइन, मेरो त ब्लड प्रेसर नहुनेले त यो त सोडियम आइमीले जसले नि खान्छ यो त यति
सबैजना अब इभ मनाउँदै,
होइन, यस्तो हो क्या,
गुलियो
इभ मनाउँदै
यो त खान त खान्छ नि,
अब खाने नि अब एउटा लिमिटमा खायो भने
लाग्छ, फेरि लाग्छ।
माइजूलाई
त ठिकै हुन्छ नि त।
यति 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 यति
हजुर
100 वर्ष बाँच्छ यार गोराको होइन त, होइन त।
ल यता चाहिँ टुवा परेछ।
ल आइज आइज बाजे आइज, ल ए बाजे आइज भने त अस्कार पायो
सानो चाहिँ आइज आइज भनेको त अर्को गएको के।
बिरालो उसो छेउमा लैजान है है, यो बिरालो अलिक छेउमा लैजान।
चिकनलाई त मैले गरिहाल्छु नि। ल ल ल के हो नि छेउमा होइन, यो पिक्चर देखेर उसले तपाईँ सञ्जय दाईको दाई हो भनेर भनेको अरे क्या।
गयो अब यता पछि पछि बिरालोसँग। ओ
त्यही भएर अहिले त्यो सन्दर्भमा त्यो कुरा आएर त्यो भनेको होइन, तर त्यतिखेर चाहिँ उसलाई नि त्यस्तो लाग्यो होला कि मलाई त्यो भानु जस्तो लाग्यो होला, त्यो योको भानु जस्तो लाग्यो होला नि त होइन।
साथी खोज्दै गयो। न न न
त्यही भएर भानु होइन भनेर भनेको कि मलाई चाहिँ त्यो लाग्छ क्या। अनि होइन म चाहिँ कान्छा हो, सञ्जय हो म चाहिँ, मामा मैले तपाईँलाई एकदम चिन्छु होइन,
ऊ समात्यो ड्याडी।
म भानुको कान्छा हो भने
अँ भानु कान्छा हो भने। त्यतिखेर चाहिँ त्यो अनि हो त्यो बेलामा यस्तो भने क्या, उसले चाहिँ के भन्थ्यो भने कि त मेरो चाहिँ यहाँ एउटा रेस्टुरेन्ट छ भनेर भन्थ्यो क्या, मेरो यहाँ एउटा रेस्टुरेन्ट छ अनि अरू समयमा चाहिँ यो दोकानमा गर्छु, अनि माइजू चाहिँ आज चाहिँ त्यो लर्ड अफ the rings हेर्नलाई सोल्टीलाई लिएर लर्ड अफ the rings हेर्न गोरिनी गोरिनी अनि माइजू चाहिँ गोरिनी के अरे लर्ड अफ the rings.
के माइती त कस्तो नेपाली कि
तपाईँ यता बस्नु
ल अब यता हामी चाहिँ ह्याप्पी बर्थडे केक काट्न लागेको।
प्रेसरको छ।
ह्याप्पी बर्थडे गर्नु पर्यो नि त गिटार लिएर।
ल यहाँ बस क्रिस्टिना, बर्थडे गर्ल
बटर नाइफ पनि हुन्छ क्या। कृष्ण
बर्थडे गर्ल यहाँ फुपू, ओ फुपू, क्रिस्टिना फुपू,
Come on enjoy
सानोले केकमा हात हाल्दैन ड्याडी।
म समात्छु नि। ल
birthday cake खाने है।
छाउनुपर्छ मैले सानो
यता ठुलो मान्छे।
ताली बजाउँछ हामी।
ल्याएको छ यार।
Happy birthday, happy happy happy
क्रिस्टिनाले रोजेको होला हो।
कृष्णले रोजेको नि अब ए यस्तै छ।
birthday.
क्रिस्टिनाले जस
ल यता मामाले चाहिँ ह्याप्पी बर्थडे गीत गाइदिने रे।
क्रिसमस इभ पनि परेको।
भक्न सानो फेरि अब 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 के भएको? लौ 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 लौ।
केक देख्यो होला नि।
त्यो रोसी खाइदिएर क्या हाई हाई आउने एकछिन राखिदियो अनि
ल यहाँ चट्ट फ्यामिली चाहिँ क्यान्डल बालेको अवस्था।
ल यता बस न।
बस्नु न हजुरहरू साइड साइडमा।
ल
ल आमा म पनि उता बस्नु।
सेल्जा आइज।
नाइस कान्ड अघि ल्याउन पनि आउने आयो भने।
हो नि त, अघि उ भएछ।
बुहारी
खै ह्याप्पी बर्थडे टु भन्न कता गयो?
पाउँछ अहिले, एकछिन एकछिन
मैले गर्नु
ताली बजाउन थालिसक्यो,
यता यता मामाले गाउनुहुन्छ अरे।
एकछिन एकछिन
ताली बजाउन थालिसक्यो।
सेटो गर्नु पऱ्यो।
ल सानो सानो ह्याप्पी बर्थडे
ल फुपूलाई ह्याप्पी बर्थडे त
ल यता
ल
टु you सानो, happy
हजुर बस्नु न त्यहाँ।
Happy birthday to you.
Happy birthday to you.
Happy birthday to you.
Happy birthday, Christina.
Happy birthday to you,
Happy birthday to you.
Happy birthday
Selja,
कता गयो Selja?
to you.
Selja, छिटो।
कोही पनि आयो नि त है।
सेल्जा आएको छैन।
Happy birthday to you.
हो, नबनाउँछु नि त।
आफ्नो बर्थडे जस्तो लाग्ला नि।
बर्थडे त गइसक्यो सानो, फुपूको बर्थडे आज।
फुपूको बर्थडेमा आउनुभएको है।
क्रिस्टिना फुपूको बर्थडे हो, क्रिस्टिना फुपू भन्।
ल यहाँ चाहिँ अब
ल
ल ल लास्ट है त, last.
केक कटिङ सेरेमनी हुन लाग्छ।
ल ल
फेरि ल ल।
Happy birthday,
Day to you, happy birthday to you, happy birthday dear Christina, happy birthday to you.
happy birthday, happy
Christina फुपू ह्याप्पी बर्थडे भन्छ। ए
कति किन हो
देब्रे हात रहेछ है फेरि।
देब्रे हातले काटेर राम्रो होइन।
देब्रे भन्नु नि फेरि।
त्यो आफूको स्टाइल
ए स्पुन ल्याउनु पर्ने एउटा।
अब दिँदै गर्नु के
एउटा के हो
सानो एउटा स्पुन ल्याएर।
मैले
कागजै प्लेट अर्को के के प्लेट
ए मेरो छोरी
Happy birthday to you. La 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 la.
खास बत्ती त ल छोरी
ल त्यो मैले खुलाउँछु।
स्याइ स्याइ।
ल
मेरो छोरी राम्रोसँग पढ्ने है।
ल
चिरञ्जीव आयो भएर भाग्य भने निरोगी भएर पढ्नमा राम्रो भएर
ल ल ल Ate is giving so many, so many blessings है।
एकदम सबभन्दा पढाइ हो, पढाइ राम्रो।
ल ल
क्रिस्टिना के हुने रे ठुलो भएर?
ठुलो भएर पढेर के भन्ने बाबु, के भन्ने रे सानो?
के हुनु थाहा
You don't know yet.
अझै थाहा छैन, अझै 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 सोचाइमै छ जे होस् होइन।
17 वर्ष पुगिसक्यो क्रिस्टिना, सोचेको सोचै छ।
अझै केही गर्छु भन्ने छ, अझै गर्नु चाहिँ केही न केही चाहिँ हुन्छु भन्ने चाहिँ छ।
मनमा के चिता छ, जे चिता छ त्यही पुग्ने है छोरी।
केही न केही चाहिँ गर्छु भन्ने चाहिँ छ,
सेल्जा फुपू जान, ऊ सेल्जा फुपू।
एकदम आफ्नो मनमा जे चिता छ त्यही पुग्ने नि।
के हुने भन्ने चाहिँ छैन।
ल गो सेल्जा फुपू।
ल चिरञ्जीव आयो भएर निरोगी भएर छोरी ल
ल
नबोलाउने
भएर
I'm scared.
Go फुपू, ल ल गो गो फुपू।
बोला न पहिला आउँदै जानु पर्यो। मान्छ मानेछ त अनि।
ल आइज तिमी।
मानेछ त है।
ल म लगाइदिन्छु।
ए फुपूसँग त मैले चाहिँ त ए हेरेको कसरी हेरेको
ल मैले
त्यसलाई डर आएको रहेछ नि, त्यसले डराउँदाखेरि
मैले खिच्छु पहिला, अहिले
ए ए
त्यसले अहिले झ्याममा हानिदिन्छ अहिले टाइगर क्ल।
तिमी जाऊ।
समात्नु मात्रै भएर हुन्छ। अहिले पनि खाए त कान बन्द हुन्थेन कि यसको, मुख चलाइरहेको थियो नि त।
ए ह्याप्पी बर्थडे लगाइदिउँ।
हजुर ह्याप्पी बर्थडे लाउनु भयो भने चाहिँ कपिराइट नलाग्दो रहेछ कि।
त्यो हुँदैन, त्यो नामबाट उ गरेको छैन होला नि।
ल जाऊ जाऊ।
ह्याप्पी बर्थडे सानो। केक है।
ल दिमाग, मेरो बुढीको दिमाग।
ए त्यो हतारमा लेखेको यता छोडिदिनु।
ल ल छिटो।
बल्ल देखेँ।
यस्तो लेखेर हुन्छ नि।
This one is for you.
यता भने माथि
मैले बिर्सेर हो क्या, कता लगाइदिनु।
हामीलाई त केही थाहा भएन।
ए कता ध्यान निकालिदिनु।
एउटा काम दिएको त्यो पनि बिगार्यो।
दिनुभएको
सन्दीपलाई क्या ऊ त्यहाँ ऊ झोलामा
यस्तो
ड्याडी त्यहाँ कता खता छ के?
हजुर झोलामा छ, जान तिमीले।
स्याहार गऱ्यो
हो त। मैले भर्खर निकालेको हो त्यहाँ।
ल यस्तो एउटा
पर्दैन।
ल क्रिस्टिना, कति वर्ष पुगेछ Christina?
अघि
Oh my goodness, 17 years old.
दाइले लाउँदाखेरि पो म्युजिक त खतरा आयो त।
के अरे लास्ट बर्थडेमा 10 years थियो होइन? आफ्टर 7 years
त्यही त हो।
आयो।
कतिचोटि मनाउनु यसको बर्थडे?
खै मैले गर्छु।
सेलो लगाइदिनु ल। दाइले लगाइदिने हो, दाइले लगाइदिने ल। आमामा अझ दामी हुँदो रहेछ नि त है।
को भन्नु? को भन्नु?
बल्ल यहाँ रमाइलो हुँदैछ। ड्याडी दिनुभयो हजुरले त्यो गिफ्ट?
ए यो
अँ दिनु न।
ल यो चाहिँ क्रिसमस present for you and for you Santa.
होइन,
ल है त, यहाँ रमाइलो गर्दै बर्थडेमा हामी सबै।
लेफ्ट ह्यान्डले
जसको बर्थडे उसैले काटिदिने है।
क्रिस्टिनाको हालिदिन्छ ध्यान।
सानोतिनो छैन क्या अब ड्याङ्की ड्याङ हो, ड्याङ्की ड्याङ काट्ने हाल्ने ल हाल्दै दिने ल।
मेरो पहिलाको फोनमा थियो 10 वर्षको बर्थडेको आइडिया।
ए त्यो यसरी नाच्दाखेरिको, यसरी नाच्दाखेरिको उता सानो सिस्टम हुँदाखेरि
सरस्वती भन्दाखेरि
ल यहाँ बर्थडे केक खान लाग्यो क्रिस्टिनाको।
होइन,
ओस्कार भयो मामा, म त झन् केक।
सानो
किन
ल यहाँ चाहिँ डिसेम्बरको 25 मेरी क्रिसमसको दिन सुरु भइसक्यो।
माथि यो बोर्डतिर मान्छे
इभ सकेर
इभ सकेर मेरी क्रिसमस
सकेर
1:30 बजे भात खाँदैछ हौ।
सुरु भयो, तर 1:30 बज्यौँ।
आज त रातैभरि तिजको सलबल खाएको भयो।
हजुर
के सलबल रे
तिज मनायो
तिजमा बाउनीहरूले सलबल खाएको भयो।
यसो
सलबल।
सलबल
त्यो घाम देख्नुभन्दा पहिला खान्छ नि, घाम देखेपछि खाँदैन।
तिनीहरूले क्या त्यो होइन
सलबल हो दर भन्ने केलाई त?
मेरो यो घोडा दुख्थ्यो कि त्यो।
दर खाने भनेको उहाँ के भनेछ अरे उहिलेको बाउनीहरूले माइत जानु पाए सलबल खाने कि माइत जानु पाए सलबल खानु पाए नि भन्थ्यो अरे।
दही हो दर भनेको त।
अनि यो कस्तो हुने रहेछ यिनीहरूको सल्लाहबल्ला भनेर त्यो बुढी माइत जाने बेलामा बुढोले सियाउँदै गएर उनीहरूलाई थाहा छैन भित्र माइतमा अब के खाछ, अब त्यो केराको पातमा खाने रे, दुःख पाएर बिचरा त्यो केराको पातमा के खाछ, यता सल उता सल त्यो तरकारीहरू जाउला जाउला त कहाँ अरिन्छ त बिचरा।
भात खाएको
अब धेरै चामल नभएपछि चाहिँ माइतमा जान पाए सल्लाहबल्ला खान्थे सल्लाहबल्ला खान्थे भन्थ्यो अरे बुढीले।
ए त्यस्तोलाई अनि सलबल भन्ने?
अनि बुढो चाहिँ पछि पछि गएर उहाँ झ्यालबाट पालबाट हेरेर रहेछ अरे।
अँ
अनि कस्तो रहेछ यिनीहरूको सल्लाहबल्ला भनेको त केराको पातमा जाउला के पातलो जाउला।
दर गफ चलिरहेछ यहाँ, नेपालिस गफ है गाइजहरू यहाँ चाहिँ।
अब त्यो केराको पातमा राखेपछि त यता कोल्टे भयो, यतै सलल गइगयो, यता आयो यतै सलल भइगयो।
ओ
हो
यसरी खान्छु भन्ने बेलामा त अब त्यो सलल सलल हुने।
यो चाहिँ आज हाम्रो बर्थडे केक स्लाइस भएको। हाम्रो मेन सेफ चाहिँ आज काकी प्याकिङ।
हजुर,
यहाँ चाहिँ जनताहरू खाएर टन्न भएर
त्यो एकदम स्विट देखेको थियो
छैन हो यार।
क्रिसमस गिफ्ट छ।
सानो सानै भने नि यो थियो
भ्लग हेर्दै
शीतल पाको भ्लग गइरहेको छ टिभीमा।
मेला त।
तिम्रो भ्लग चाहिँ कहिले आउने बुढी?
यो भ्लग त आइसक्यो नि, रिडिङको भ्लग त। यो भ्लग चाहिँ अब आज
हिजो नि अलिक चिसो चिसो थियो कि है।
यो चाहिँ शीतल भ्लग्स होइन।
हिजो थियो।
तर त्यहाँ यहाँ
खाने बिहान उज्यालो भएपछि नखाने।
आजको लागि चाहिँ यति भ्लग एन्ड गर्नु पर्यो, साह्रै भयो।
किनभने खाने दुध दही अनि त्यो योहरू बनाएर खिर पाउनेले खिर बनाएर खाने।
सबैजनालाई
अब चटनी सटनी त्यहाँ के के बनाउँछ।